प्रहरीको जागिर पावरवालाकै लागि मात्र हो। प्रहरी जवान माधवप्रसाद भुगाईको सानो आवाजको यो ठूलो प्रतिध्वनि हो।
पावर हुनेले जागिर खाने भने पावर हुनेलाई जागिर खाऊ। यदि हामी जस्तो गरिब दुखीको जागिर हुन्न भने चाहिँ जागिर खानु छैन मलाई।
जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत नेपाल प्रहरीका जवान माधवप्रसाद भुगाईले सामाजिक सञ्जालमा पोखेको 37 सेकेन्डको भिडियोले यति बेला सिङ्गो प्रहरी सङ्गठनभित्रको एउटा तितो यथार्थलाई छताछुल्ल पारेको छ। उनको आक्रोशपूर्ण प्रश्नले तल्लो दर्जाका प्रहरी कर्मचारीहरूको लामो समयदेखिको पीडा र असन्तुष्टिलाई उजागर गरिदिएको छ। बाँकेमा कार्यरत माधवप्रसादले खाकी पोसाकमै भिडियो बनाउँदै आफूलाई जागिरबाट निकाल्न चेतावनी दिएका छन्। तर यदि शक्तिका आधारमा मात्र पदोन्नति हुने हो भने गरिब र निमुखाका लागि यो जागिरको कुनै अर्थ नरहेको उनले खुला रूपमै चुनौती दिए। उनको यो प्रहरीभित्रको अनुशासन जसलाई बाहिर सार्वजनिक गरे, यो कदमले सायद उनले जागिर गुमाउने होलान्, तर उनले उठाएका सवालहरू गम्भीर छन् र यसले नेपाल प्रहरी सङ्गठनभित्रको अराजकतालाई सतहमा ल्याइदिएको छ। नेपाल प्रहरीमा तल्लो दर्जाका कर्मचारीहरूको बढुवामा हुने ढिलाइ र शक्तिको दुरुपयोग नयाँ कुरा होइन। यसै सन्दर्भमा फरक पात्रको घटनालाई जोडेर हेरौँ। एकजना युवाले प्रहरी जवानबाट सहायक हवलदार हुन 17 वर्ष कुर्नु पर्यो, त्यो पनि 3 वर्ष अघि मात्र सिर्जना गरिएको पदका लागि। यो बढुवा जामले तल्लो तहका कर्मचारीमा चरम निराशा उत्पन्न गराएको छ। लामो समयसम्म एउटै पदमा रहँदा काम गर्ने जोस र जाँगर समेत हराएको उनीहरू बताउँछन्। अहिलेको अवस्थामा सिपाहीमै भर्ना हुन पनि +2 पास गरेका हुन्छन्, तर विडम्बना यस्तो भयो कि +2 पास भएर सिपाहीमा छिरेको मान्छे जुनियर अफिसर नभई रिटायर हुँदा कसको चाहिँ प्रहरीप्रति आकर्षण बढ्ला? यसले गर्दा प्रहरी सेवाप्रति युवाहरूको आकर्षण घट्दै गएको छ। यति मात्र होइन, प्रहरी सेवामा नियुक्ति हुँदादेखि नै सिपाहीको खाने मेस, बस्ने ब्यारेक र शौचालय समेत छुट्टै हुन्छ। अझै पनि थाल बोकेर भान्सेसँग भात माग्नुपर्ने अवस्थाले उनीहरूको मनोबललाई थप गिराएको छ। यस्ता विकराल समस्या हुँदाहुँदै पनि कसैको ध्यान नपुग्नु विडम्बनापूर्ण छ। तालिमको अवस्थादेखि सेवानिवृत्तसम्म एउटै तहमा रहँदा तल्लो दर्जाका प्रहरी कर्मचारीहरूमा चरम निराशा छ। यही निराशाका कारण धमाधम जागिरबाट राजीनामा दिने क्रम बढेको छ। उदाहरणका लागि काठमाडौँ जिल्लाका लागि 4016 जनाको दरबन्दी भए पनि हाल 3233 जना मात्र कार्यरत छन्, जसले गर्दा 815 जना प्रहरी जनशक्तिको कमी छ। माधवप्रसाद भुगाईको यो भिडियो एउटा व्यक्तिगत अभिव्यक्ति मात्र होइन, यो समग्र नेपाल प्रहरी सङ्गठनभित्रका तल्लो तहका कर्मचारीहरूको सामूहिक पीडाको प्रतिध्वनि हो। उनले उठाएको सवालले राज्यले तल्लो तहका कर्मचारीलाई दिने सेवा र सुविधा, बढुवामा हुने विभेद र प्रहरी सेवामा घटेको आकर्षण जस्ता गम्भीर मुद्दाहरूमाथि पुनर्विचार गर्नुपर्ने आवश्यकता औँल्याएको छ। नेपाल प्रहरीको भविष्यका लागि सङ्गठनभित्रको यो अराजकतालाई सम्बोधन गरी सबै तहका कर्मचारीहरूलाई समान अवसर र सम्मान प्रदान गर्नु अपरिहार्य छ। अन्यथा माधवप्रसाद भुगाई जस्ता सानो आवाजहरू अझै धेरै उठ्नेछन्, जसले सङ्गठनको विश्वसनीयता र प्रभावकारितामाथि थप प्रश्न चिन्ह खडा गर्नेछन्।